सुरक्षा पन्त एउटा कलाकार कति राम्रो बनाएको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार तोफिनुपर्ने के छ नि, त्यति राम्रो बनाएको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। कलम चलाउन जान्नेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुने हामी जस्ताहरू आवाज लिएर उठ। ओइलाएको फुलभन्दा ताजा फुल राम्रो लाग्छ, यो पनि साँचो हो नि। औषधि नै खाँदाखेरि पनि नमिठोलाई छोपेर कि त क्याप्सुल बनाएर खुवाउनु पर्दो रहेछ, कि त बाहिर कभरमा गुलियो राखेर खुवाउनु पर्दो रहेछ, अथवा नमिठोपन हटाएर खुवाउनु पर्दो रहेछ औषधि खुवाउँदा पनि। तपाईँ औषधि नै खुवाउँदै हुनुहुन्छ र तपाईँहरूले मिठासपूर्ण ढङ्गले औषधि खुवाउनुहुन्छ। अचम्म लाग्छ, बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो भौँ भौँ गरेको छ, उता फर्क्यो भौँ भौँ गरेको छ, उसलाई भेट्यो। ओ यात्री कता हिँड्यो, कुन मन्दिरमा जाने क्या गीत भएको, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो चाहिँ गीत हुन्छ। ए समय जति नाचगान हेरेर बिताउने अनि अहिले भाषणमा छुट्याउने भनेर हुन्छ भने समयले त्यस्तो गर्यो। जे होस्, तपाईँहरूलाई म शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। कला संस्कृतिको बारेमा पनि मैले धेरै भनिरहनु पर्दैन। हाम्रो विषय देश हो, हाम्रो विषय देशभक्ति हो, हाम्रो विषय जनता हो, जनताको विकास हो, जनताको सुख समृद्धि हो। हाम्रो विषय समाजमा शान्ति हो, शान्ति छाउनु हो। हाम्रो विषय मानव जाति हो, मानव जातिलाई निर्भय, निर्ढुक्क, समृद्धियुक्त वातावरणमा खुसी साथ बाँच्न पाउने वातावरण बनाउने हो। समृद्ध नेपाल, सुखी नेपाली, हामी नेपालीले सिर्जना गर्ने हो। हरेक क्षेत्रबाट कलम चलाउन जान्नेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुने हामी जस्ताहरू आवाज लिएर उठ। यो त छँदैछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो अभियान अगाडि बढाउनुहोस्। तपाईँहरूले यहाँसम्म बहुत राम्रै ल्याउनु भएको छ, यसलाई अझ उचाइमा पुर्याउनुहोस्, अझ समयानुकूल बनाउनुहोस्, यसलाई अद्यावधिक गर्नुहोस्, विषय तिनै अझ कलात्मक गर्नुहोस्, अझ आजको जेनजी जेनेरेसन भन्छ नि, जेनजी जेनेरेसनका लागि रचना गर्नुहोस्। यसका लागि जेनजीले नै रचना गर्नुपर्छ भन्ने छैन, जेनजी जेनेरेसनका लागि अघिल्लो जेनेरेसनले पनि रचना गर्न सक्दछ। तर रचना जनसङ्ख्या सबभन्दा बढी जुन छ त्यसले र अब आउने पिँढी जुन छ त्यसले रुचाउने भाका, शैली, तरिकामा सही कुरा तपाईँले औषधि खुवाउँदाखेरि सुगर कोटेड गरेर खुवाउँछ नि, औषधि पनि त यसै खान मिठो हुँदो रहेछ। औषधि नै खाँदाखेरि पनि नमिठोलाई छोपेर कि त क्याप्सुल बनाएर खुवाउनु पर्दो रहेछ, कि त बाहिर कभरमा गुलियो राखेर खुवाउनु पर्दो रहेछ, अथवा नमिठोपन हटाएर खुवाउनु पर्दो रहेछ औषधि खुवाउँदा पनि। तपाईँ औषधि नै खुवाउँदै हुनुहुन्छ र तपाईँहरूले मिठासपूर्ण ढङ्गले औषधि खुवाउनुहुन्छ। तिनै औँला कसरी सट्ट मिलाएर नचाउनुहुन्छ तपाईँहरू, तिनै हात कसरी मिलाएर नचाउनुहुन्छ, तिनै खुट्टा कसरी मिलाएर, तिनै स्टेपहरूलाई कस्तो आकर्षक बनाउनुहुन्छ तपाईँहरू। त्यही कम्मर, कसरी राम्ररी मिलाएर गीतको तालसँग बाजाको तालसँग मिलाउनुहुन्छ तपाईँहरू। त्यसो भएपछि सुनौ सुनौ लाग्ने गीत हुन्छ, सुनौ सुनौ लाग्ने नाच हुन्छ, नृत्य होस् जे होस्, सुनौ सुनौ लाग्ने भित्र तपाईँले देशका आवश्यकताहरू, नयाँ युगका सन्देशहरू, हामी अगाडि जाने बाटोहरू, हाम्रो समाजलाई जस्तो बनाउनुपर्छ त्यसका चित्रहरू तपाईँहरूले त्यो सुमधुर तरिकाभित्र त्यसरी प्रस्तुत गर्नुपर्दछ, गर्नुहुन्छ भन्ने मैले ठानेछु। त्यसका लागि तपाईँहरूले आफ्नो एकतालाई कायम राख्नुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस् र तपाईँहरू आगामी लिडरसिप पनि त्यसै गरी एकताबद्ध भएर बनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू एकताबद्ध भएर यस सुकर्ममा लागेपछि छेउमा बसेर कराउनेहरू अचम्म लाग्छ। बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो भौँ भौँ गरेको छ, उता फर्क्यो भौँ भौँ गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार उफ्रिनु पर्ने के छ नि, त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसकारण यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। ढुक्कले अगाडि बढ्नु म साथीहरूलाई आग्रह गर्न चाहन्छु र यस नौँ अधिवेशनको फेरि एकपल्ट सफलताको शुभकामना। देख्दाखेरि मान्छेलाई सजिलो लाग्छ, यो त सांस्कृतिक कर्म त हो, यसो कम्मर मर्काएर हात हल्लाएर नाच्नु त हो, सरर गीत गाउनु त हो। गीतै गाउँदा मान्छे मारिएका छन्, नाच्दाखेरि नाच्दा नाच्दै ढालिएका छन्। गीतले कत्रो गर्दो रहेछ, नाचले कत्रो गर्दो रहेछ भन्ने तानाशाहहरूका मुटुमा किलो ठोके झैँ ठोकेपछि तिनीहरूले गोली हानेर ढालेका छन्। सांस्कृतिक कार्यक्रमहरूमा नाच्दा नाच्दै कलाकारहरू मारिएका छन्, गाउँदा गाउँदै मारिएका छन्, षड्यन्त्र गरेर कलाकारहरू मारिएका छन्। जीवन शर्माले एउटा गीत लेख्नुभएको थियो, गाउँदै थियो, ऊ गाउँमा घुम्दै थियो, गाउँदै थियो। यो नुवाकोटमा जनचेतना जगाउँदै गीत गाउँदै हिँड्ने एकजना चौधरी साथीको, शिक्षक भएर काम गर्ने चौधरीको जीवनीमा आधारित त्यो गीत थियो। उसलाई षड्यन्त्र गरेर मारियो, पञ्चायतले हत्या गर्यो। तर यो विकास र परिवर्तनको गति कहिले अलिकति स्लो जस्तो होला, तर यो अगाडि बढ्छ बढ्छ, यो अगाडि बढेको छ, सफलताका साथ अगाडि बढेको छ। तपाईँहरूले गाउँदा गाउँदै अगाडि साथीहरू हुनुहुन्छ, पञ्चायत कालमा गाउँदा गाउँदै पञ्चायत ढलो, राजतन्त्रात्मक प्रणालीमा गाउँदा गाउँदै राजतन्त्र ढालियो, गाएरै ढालियो। मान्छेको आवाज जति ठुलो अरू केही हुँदैन, मान्छेको आवाजले ढाल्यो, गाएर ढालियो। हामीले के गर्यौँ र? परमाणु बम पड्काएनौँ, तोप चलाएनौँ, के गरेका थियौँ? सबै मोर्चाबाट उठेका थियौँ। बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, कलम चलाउन जान्नेहरू कलम लिएर उठ, जो जहाँ छ त्यहाँबाट आफ्नो ठाउँमा डटौँ भनेर युजेनी पोतरले उहिले जुन लेख्नुभएको थियो, युजे पोतियरले, हो त्यही गीत जस्तै आफ्नो ठाउँमा हामी डट्यौँ। राणा शासन गयो, पञ्चायती तानाशाही गयो, राजतन्त्र गयो, अधिनायकवाद रक्षामा फ्याँकियो, लोकतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र नेपालमा आयो। आज हामीले आजको संस्कृतिका केही विशेषता, संस्कृतिमाथि अलिक ज्यादती गर्नु हुँदैन, अलिक बलजफ्ती गर्नु हुँदैन। संस्कृतिलाई अझै सजिलोसँग जान दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ, ज्यादती नगरिकन, कोचकाच गर्नु हुँदैन। कोचकाच गरियो भने त्यो अलिक छेउकुना मिल्दैन। सजिलोसँगले त्यसलाई अगाडि जान दिनुपर्छ, बग्न दिनुपर्छ र बग्न दियो भने राम्रो हुन्छ। संस्कृति भनेको कतिले व्याख्या गर्ने गर्छन्। संस्कृति भनेको देशसँग मतलब हुँदैन, जनतासँग मतलब हुँदैन, परिवर्तनसँग मतलब हुँदैन, विकाससँग मतलब हुँदैन, जीवनसँग मतलब हुँदैन। संस्कृति भनेको संस्कृति मात्रै हो। के खान रचना गरेको, के खान मरिमरि सङ्गीत भरेको, किन जोड गरी गरिकन गाउनु परेको, केही मतलब छैन भने सन्च नभएको हो त। सन्च नभएको मात्रै त्यस्तो होइन। यो सन्च नहुने कुरा होइन, सन्च भएको सृजना गर्नका लागि यो जानी बुझिकन गरिएको कुरा। ओइलाएको फुलभन्दा ताजा फुल राम्रो लाग्छ, यो पनि साँचो हो नि, यो साँचो। तर यस कुरालाई असामाजिक ढङ्गले, अशिष्ट अमर्यादित ढङ्गले, समाजलाई ग्राह्य नहुने ढङ्गले, छाडा पारामा भन्छ नि, त्यस ढङ्गले प्रस्तुत गर्न उचित हुँदैन। मिठास नभएपछि, छाडातन्त्र आएपछि त कलै रहेन नि। कलाका लागि त्यसभित्र मिठास चाहिन्छ, त्यसभित्र अलिक प्रतीकात्मक, अलिक बिम्बको प्रयोग गरेर, अलिक अन्य प्रकारका उपमाहरू, दृष्टान्तहरूले, समदृश्य चिजहरूले त्यसलाई प्रतिनिधित्व गरायो भने सुन्दर देखिन्छ, सुनिन्छ। सोझै भनौँ भने कुरा हुन्छ, कलात्मक पाराले भन्यो भने कला साहित्य हुन्छ। मिठास भरेर गायो भने गीत हुन्छ। गीतैको कुरा पनि सोझै गायो भने गीत हुँदैन। ओ यात्री कता हिँड्यो, कुन मन्दिरमा जान हिँड्यो, गीत भयो कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो चाहिँ गीत हुन्छ। हाम्रो विषय देश हो, हाम्रो विषय देशभक्ति हो, हाम्रो विषय जनता हो, जनताको विकास हो, जनताको सुख समृद्धि हो। हाम्रो विषय समाजमा शान्ति हो, शान्ति छाउनु हो। हाम्रो विषय मानव जाति हो, मानव जातिलाई निर्भय, निर्ढुक्क, समृद्धियुक्त वातावरणमा खुसी साथ बाँच्न पाउने वातावरण बनाउने हो। समृद्ध नेपाल, सुखी नेपालले, नेपाली, हामी नेपालीले सिर्जना गर्ने हो। हरेक क्षेत्रबाट कलम चलाउन जान्नेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुने हामी जस्ताहरू आवाज लिएर उठ। यो त छँदैछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो अभियान अगाडि बढाउनुहोस्। आजको जेनजी जेनेरेसन भन्छ नि, जेनजी जेनेरेसनका लागि रचना